सामाजिक सञ्जालमा जब कोही तीव्र रूपमा छाउँछन् हामी भाइरल भयो भन्छौँ। तर आज एउटा भाइरस जसको नाम हो कोरोना भाइरस, जो आफै यो संसारमा भाइरल भइरहेको अवस्था छ र यो पहिलो पटक भने पक्कै होइन। बेला बेलामा यी ब्याक्टेरिया भाइरसले आफ्नो अस्तित्व डरलाग्दो तरिकाले यो संसारमा तपाईँ हामीलाई अनुभव गराउँदै आइरहेको छ। र यो ब्याक्टेरिया, भाइरस, फङ्गस जसलाई समग्र रूपमा माइक्रोबायोम्स भनिन्छ, यी माइक्रोबायोम्स सृष्टिको सुरुवातदेखि नै, यानि कि यो प्लानेट अर्थमा जीव वनस्पतिको उत्पत्ति हुनुभन्दा अगाडिदेखि नै यी माइक्रोबायोम्स अस्तित्वमा थिए। त्यसले गर्दाखेरि हरेक जीव, प्राणी, वनस्पति यसबाट प्रभावित छन्। र सेल बायोलोजिस्टहरूको रिसर्च अनुसार पनि एउटा वयस्क 20 देखि 30 वर्ष उमेरको एउटा मानिसमा 30 ट्रिलियन्स ह्युमन सेल्स हुन्छ भने अर्को 39 ट्रिलियन्स यस्ता माइक्रोबायोम्स, ब्याक्टेरिया, भाइरस, फङ्गस हुने गर्दछ। That means we are the colony of virus, bacteria, fungus more than human cells. त्यसैले तपाईँ हाम्रो शरीरमा आउने कुनै पनि फिजिकल, साइकोलोजिकल चेन्जेसमा यी माइक्रोबायोम्सको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरा विभिन्न रिसर्चले देखाइसकेको अवस्था छ। र अर्को कुरा, जब तपाईँ हामी श्वास लिन्छौँ, हावामा भएका मिलियन्स अफ यस्ता ब्याक्टेरिया भाइरसहरू तपाईँ हाम्रो शरीरमा प्रवेश गरिरहेका हुन्छन्। त्यसै गरी खाना खाँदाखेरि, पानी पिउँदाखेरि वा अन्य माध्यमबाट। र यी माइक्रोबायोम्स, ब्याक्टेरिया, भाइरस, फङ्गस जुन तपाईँ हाम्रो शरीरमा निरन्तर प्रवेश गरिरहेका हुन्छन्, तीमध्ये केही तपाईँ हाम्रो शरीरको लागि बेनिफिसियल पनि हुन्छ भने केही तपाईँ हाम्रो शरीरसँग फ्यामिलियर हुन्छ, फ्रेन्डली हुन्छ, जसले गर्दाखेरि तपाईँ हाम्रो शरीरलाई कुनै पनि हानि नोक्सानी पुर्याउँदैन भने त्यसमध्ये केही ब्याक्टेरिया भाइरस भने तपाईँ हाम्रो शरीरको लागि, स्वास्थ्यको लागि हार्मफुल हुने गर्दछ। र यस्तो ब्याक्टेरियाहरूसँग लड्नको लागि तपाईँ हाम्रो शरीरमा एउटा इम्युन सिस्टम हुन्छ जुन हाम्रो ब्लड स्ट्रिम र लिम्फेटिक सिस्टममा हुने गर्दछ। त्यहाँ भएका टी सेल्स, बी सेल्स, त्यसै गरी एनके सेल्स भन्छौँ हामी, नेचुरल किलर सेल्स, यिनीहरूले ती हार्मफुल ब्याक्टेरिया भाइरसलाई डिटेक्ट गर्दै, डिफेन्स गर्दै तपाईँ हाम्रो शरीरलाई चाहिँ प्रोटेक्ट गरिरहेको हुन्छ। र यो एउटा रेगुलर प्रोसेस हो, नेचुरल प्रोसेस हो, जुन तपाईँ हामी बाँचुन्जेलसम्म तपाईँ हाम्रो शरीरमा यो चलि नै रहन्छ। र अर्को कुरा जुन तपाईँ हामी सबैलाई जानकारी भइ नै रहेको कुरा हो, आज यो कोरोना भाइरसको कारणले गर्दाखेरि दैनिक रूपमा संसारभरिबाट हजारौँ मानिसहरूले आफ्नो जीवन गुमाइराख्नु परेको अवस्था छ। त्यसैले तपाईँ हामीलाई एउटा यो सोच्न बाध्य बनाएको छ कि यो आखिर ब्याक्टेरिया भाइरस भनेको हो चाहिँ के चिज। यसको लागि म यहाँलाई यो ब्याक्टेरिया भाइरस बिचको केही भिन्नता बताउन चाहन्छु। ब्याक्टेरिया एउटा लिभिङ अर्गानिजम हो भने भाइरस लिभिङ अर्गानिजम होइन, किनभने एउटा लिभिङ अर्गानिजममा हुनुपर्ने क्यारेक्टरिस्टिक भनेको ग्रोथ, रिप्लिकेसन, रिप्रोडक्सन, मेटाबोलिजम, जुन भाइरसमा हुन्न। र साइजको कुरा गर्ने हो भने पनि भाइरस ब्याक्टेरियाभन्दा एकदमै सानो र सूक्ष्म हुन्छ। त्यसैले ब्याक्टेरियालाई एउटा नर्मल लाइट माइक्रोस्कोपबाट हामीले अब्जर्भ गर्न सक्छौँ भने भाइरसलाई हेर्नका लागि इलेक्ट्रोन माइक्रोस्कोपको जरुरत पर्दछ। र अर्को सेलुलर कम्पोजिसनको कुरा गर्ने हो भने पनि नर्मली एउटा लिभिङ अर्गानिजम अथवा ह्युमन सेललाई हामीले हेर्ने हो भने सेलमा सेल वाल हुन्छ सेलको प्रोटेक्सनको लागि, र त्यो सेल वालभित्र जेली टाइपको साइटोप्लाजम, त्यसमा न्युक्लियस, क्रोमोजम, सेलको पावर हाउस भनिन्छ, माइटोकोन्ड्रिया, त्यसै गरी डिएनए, आरएनए, जसमा चाहिँ सेलको जेनेटिक कोड इन्फर्मेसन प्रोग्राम भएको हुन्छ, जसको माध्यमबाट अन्य उस्तै किसिमको सेल कपी हुनको लागि मद्दत पुर्याउँदछ। र भाइरसको सेल स्ट्रक्चर हेर्ने हो भने भाइरसमा कुनै पनि यस्तो खालको सेल वाल, साइटोप्लाजम यति पाइएको छैन। यो कोभिड-19कै कुरा गर्ने हो भने यसमा यसको डिएनए, त्यसै गरी डिएनए अथवा आरएनए, र त्यो डिएनए आरएनएमा चाहिँ प्रोटिन अथवा फ्याट मोलिक्युलबाट चाहिँ कभर देखिन्छ। अब तपाईँ हामीलाई लाग्न सक्छ एउटा सूक्ष्म भाइरस जो आफै ग्रोथ पनि हुन सक्दैन, रिप्लिकेट पनि हुन सक्दैन, त्यसै गरी एउटा लिभिङ अर्गानिजम पनि होइन, यस्तो एउटा सूक्ष्म भाइरस तपाईँ हाम्रो शरीरमा मात्र नभएर संसारभरि कसरी फैलिरहेको छ त? अघि भने जस्तै कुनै पनि भाइरसमा ग्रोथ र रिप्लिकेट हुने क्षमता नराख्ने हुनाले यसले आफ्नो ग्रोथ र रेप्लिकेसनको लागि होस्ट सेलको सपोर्ट लिन्छ, लाइक ह्युमन सेल, कुनै पनि एनिमल सेल अथवा ब्याक्टेरिया सेल। र कुनै पनि सेलको सेल वालमा रिसेप्टर्स भन्ने हुन्छ र सुरुमा यो भाइरसले त्यो सेल वालको रिसेप्टर्सलाई चाहिँ आइडेन्टिफाई गर्छ। वान्स रिसेप्टर्स आइडेन्टिफाई भइसकेपछि त्यसको माध्यमबाट कि त आफू त्यो सेलभित्र इन्सर्ट हुन्छ अथवा त्यो भाइरसमा भएको डिएनए आरएनएलाई चाहिँ त्यो रिसेप्टर्सको माध्यमबाट सेलभित्र इन्सर्ट गरिदिन्छ। र वान्स भाइरसको डिएनए आरएनए सेलभित्र इन्सर्ट भइसकेपछि त्यसले सेलभित्रको इन्भाइरोमेन्टलाई चाहिँ म्यानिपुलेट गरिदिन्छ आफ्नो अनुकूल बनाउनको लागि। र वान्स त्यहाँको इन्भाइरोमेन्ट म्यानिपुलेट गरिसकेपछि त्यसको प्रत्यक्ष असर पर्छ सेलभित्रको डिएनए आरएनएलाई र त्यो डिएनए आरएनए प्रभावित हुन गई आफू जस्तै अरू डिएनए आरएनए सहितको सेल्स उत्पादन गर्नुको सट्टा जुन भाइरसले इन्सर्ट गरेको डिएनए आरएनए जस्तै अन्य डिएनए आरएनएहरू चाहिँ उत्पादन गर्न थाल्छ। र जब यसको सङ्ख्या अत्यधिक हुन्छ त्यस पछाडि सेल टर्मिनेट हुन्छ, ब्रस्ट आउट हुन्छ, जसले गर्दाखेरि तपाईँको अन्य हजारौँ भाइरसहरू त्यहाँबाट फैलिन थाल्छ र अन्य हजारौँ तपाईँको बडी सेल्सलाई चाहिँ यसले इन्फेक्ट गर्न थाल्छ। र यो जहाँसम्म कोरोना भाइरसको कुरा छ, यो कुनै नयाँ नौलो भाइरस नभएर सन् 2002मा देखिएको सार्स भाइरस र 2012मा देखिएको मर्स भाइरस कै एउटा म्युटेटेड अथवा इभल्भ स्ट्रक्चरको अर्को फर्म मानिन्छ। सन् 2002मा यो सार्स भन्ने एउटा चाहिँ कोरोना भाइरस नै हो, त्यो पनि severe acute respiratory syndrome corona virus भन्छ, जुन चाइनाकै एउटा प्रान्तमा देखिएको थियो, जसबाट चाहिँ लगभग 24-25वटा देशहरू प्रभावित भएका थिए भने लगभग 8000 मान्छेहरू चाहिँ इन्फेक्टेड भएको थियो र त्यसमध्ये लगभग 800 जना मानिसको मृत्यु पनि भएको थियो। र यो सार्स भाइरस अनुसन्धान अनुसार चाहिँ चमेरो ब्याटबाटै इन्फेक्ट भएको, ब्याटबाट सिभेट भन्ने एउटा बिरालो, जङ्गली बिरालो टाइपको हुन्छ र त्यसबाट ह्युमनमा चाहिँ ट्रान्सफर भएको अनुसन्धानले बताउँछ। त्यसै गरी अर्को जुन मर्स भाइरस छ, जुन Middle East acute respiratory syndrome भन्छ, यो साउदी अरेबियामा सुरुमा देखा परेको थियो 2012मा र यो पनि ब्याटबाट क्यामेल र क्यामेलबाट ह्युमनमा सरेको भन्ने मानिन्छ। यसबाट पनि लगभग 24-2500 मानिसहरू प्रभावित भएको थियो भने 27-28 देशमा फैलिएको थियो र यसबाट लगभग 850 जना मान्छेको चाहिँ मृत्यु भएको थियो। र यी सार्स र मार्स जुन भाइरस छ, अहिलेको कोरोना भाइरसको क्यारेक्टरिस्टिक हेर्ने हो भने लगभग उस्तै उस्तै देखिन्छ पनि। तर तुलनात्मक रूपमा हेर्ने हो भने यो कोभिड-19 अन्य भाइरसभन्दा अलिकति एग्रेसिभ रूपमा चाहिँ बढिरहेको तपाईँ हामीले हेर्न सक्छौँ। किनभने यो भाइरस सुरुमा 2019 डिसेम्बरको इन्डतिर चाइनाको वुहान भन्ने ठाउँबाट केही मानिसहरूमा सङ्क्रमित भएको देखिएको थियो र आज अप्रिलको 2 लगभग 3 महिना 1 हप्ता जतिको समयावधिमा लगभग 195वटै देशमा यो सङ्क्रमण फैलिसकेको छ भने आजको दिनसम्ममा लगभग 9,55,000 मानिसमा यो सङ्क्रमण सरिसकेको अवस्था छ भने लगभग 50,000 मानिसहरू यो सङ्क्रमणले गर्दाखेरि मृत्यु भइसकेको अवस्था छ। अब यो भाइरस यति तीव्र रूपमा फैलिनुको कारण एउटा प्रमुख कारण के छ भने जस्तो अन्य इन्फ्लुएन्जा भाइरस हुन्छ, एक इन्फेक्टेड व्यक्तिले, सङ्क्रमित व्यक्तिले अर्को एकजनालाई मात्रै यो सङ्क्रमण गर्न सक्थ्यो र त्यो एकजनाले अर्को एकजना, यो यसरी चाहिँ एउटा लिनियर ग्रोथ हुन्थ्यो भने यो कोरोना भाइरसमा चाहिँ के पाइएको छ भने एउटा कोरोना भाइरसबाट सङ्क्रमित व्यक्तिबाट अन एन्ड एभरेज औसतमा 3 जना नयाँ व्यक्तिलाई सम्म यसले चाहिँ सङ्क्रमण बनाउन सक्ने क्षमता राख्दछ र त्यो 3बाट 9, 9बाट 27, 27बाट 21, यसरी यो चाहिँ एउटा एक्सपोनेन्सियल रूपमा चाहिँ ग्रोथ भइरहेको हुनाले यो छोटो समयावधिभित्र चाहिँ यति धेरै मानिसहरूमा चाहिँ यो इन्फेक्टेड भएको पाइएको छ। र अर्को कुरा तपाईँको मान्छे टु मान्छे यो कसरी सर्छ भन्ने विषयमा चाहिँ अहिलेसम्म आउँदाखेरि लगभग तपाईँ हामीले पनि विभिन्न सोसियल मिडिया र अन्य सोर्सहरूबाट तपाईँ हामीले थाहा पाइसकेका छौँ, त्यसैले म यसमा त्यति डिटेलमा जान चाहन्न। र प्रमुख यो चाहिँ सङ्क्रमण हुने तरिकाको विषयमा भन्नुपर्दाखेरि जस्तो कुनै पनि सङ्क्रमित व्यक्तिको दिशामा पनि यो कोरोना भाइरस देखिएको हुनाले यसबाट पनि हामी अलिकति सजग हुनुपर्ने देखिन्छ। र अर्को दोस्रो कारण भनेको जस्तो कफिङ गर्दा, स्निजिङ गर्दा जुन रिलिज भएको रेस्पिरेटरी ड्रपलेट छ, वस्तु अनुसार चाहिँ तपाईँको 24 देखि 72 घन्टासम्म चाहिँ यो भाइरस त्यसमा चाहिँ सस्टेन हुने भएको हुनाले त्यो समयावधिभित्र कुनै पनि एउटा अर्को व्यक्तिले त्यो वस्तुमा जुन सर्फेसमा छोए, उसको हातले छोएर फेरि त्यो हातले शरीरको नाक, मुख, आँखा कुनै पनि म्युकसमा टच गर्यो भने पनि त्यो व्यक्ति त्यो रोगबाट चाहिँ, भाइरसबाट चाहिँ सङ्क्रमण हुन्छ भनेर प्रमाणित भइसकेको छ। र अर्को भनेको तपाईँको चाहिँ एयरबोर्न मिन्स कुनै पनि सङ्क्रमित व्यक्तिले चाहिँ हाच्छिउँ गर्दा अथवा खोक्दाखेरि जुन रेस्पिरेटरी ड्रपलेट्स छ त्यो तपाईँको चाहिँ हावामा फैलिन्छ र त्यो हावामा पनि लगभग चाहिँ 3 घन्टासम्म यो भाइरस चाहिँ सस्टेन हुन सक्ने देखिएको छ। र त्यो समयावधिभित्र त्यो स्थानबाट कोही नयाँ व्यक्ति पास भयो भने त्यो व्यक्ति पनि यो भाइरसबाट चाहिँ सङ्क्रमित हुने सम्भावना देखिन्छ। र अर्को ज्यादै नै तपाईँको चाहिँ तीव्र रूपमा बढ्नुको प्रमुख कारणको रूपमा मानिएको त्यो भनेको चाहिँ तपाईँको एसिम्टोमेटिक मिन्स के त भन्दाखेरि बिना कुनै सिम्टम पनि एउटा सङ्क्रमित व्यक्तिले अरूलाई चाहिँ यो भाइरस सारिरहेको हुन्छ थाहै नपाइकन। किनभने सिम्टम हुन्न, खोकी, ज्वरो जुन रोग यसको नर्मल इनिसियल सिम्टम छ, कसै कसैमा 4 दिन 5 दिनसम्म पनि देखा परेको अवस्था छैन र बिना सिम्टम पनि मान्छेले चाहिँ यो भाइरस अरूमा सारिरहेको हुनाले पनि यो यति तीव्र रूपमा फैलिरहेको मानिन्छ। र अन्तमा आजको मितिसम्ममा यो कोरोना भाइरसको भ्याक्सिन र औषधि बनि नसकेको हुनाले अहिलेको समयमा यसबाट सङ्क्रमित हुनबाट बच्नु नै सबैभन्दा उत्कृष्ट उपाय हो। त्यसको लागि हामीले आफूलाई सेल्फ आइसोलेसन अथवा क्वारेन्टाइनमा रहेर विज्ञहरूको सल्लाहलाई फलो गर्नु नै उचित रहनेछ। र मेरो तर्फबाट यहाँलाई तीनटा कुराको सुझाव दिन चाहन्छु। पहिलो भनेको तपाईँको स्वस्थ खाना, खाना मात्र होइन स्वस्थ खाना। अहिलेको समयमा मिठो, गुलियो, चिसो भन्दा पनि हामीले स्वस्थ खानेकुरालाई आफ्नो दैनिक खानपानमा समावेश गर्दाखेरि राम्रो हुन्छ। किनभने यो अलिकति चिसो मन पराउने भाइरस भएको हुनाले तपाईँले तातो पानी, तातो खानेकुराहरू, तातो सुपहरूलाई आफ्नो खानेकुरामा समावेश गर्दाखेरि फाइदा नै हुनेछ। र अर्को दोस्रो भनेको एक्टिभिटिज। डब्लुएचओले सुझाए अनुसार पनि अलिकति उमेर पुगेका 50-60 वर्षका हुनुहुन्छ भने उहाँहरूले चाहिँ आफ्नो क्षमता अनुसार कुनै खेलहरूमा आफूलाई पार्टिसिपेट गराउने, योगा गर्ने अथवा अरू फिजिकल एक्सर्साइजहरू कम्तीमा पनि आधी घन्टासम्म गर्नु भनेको छ। र त्यसै गरी 50 वर्षभन्दा मुनिकाले 1 घन्टासम्म तपाईँहरूले कुनै पनि एक्टिभिटिजमा आफूलाई चाहिँ पार्टिसिपेट गराउन सक्नुहुन्छ। यो एक्टिभिटिजले एक्चुअली गर्छ के भने तपाईँ हाम्रो सेल र बडीसम्मकै एभ्री फङ्सनलाई चाहिँ तपाईँको एक्सेलरेट गर्छ। र सेल र बडीको फङ्सनलाई एक्सेलरेट गर्नु भनेको जस्तो तपाईँले कुनै अघि भने जस्तै स्वस्थ खानेकुरा तपाईँले जति खानुहुन्छ त्यसबाट बढीभन्दा बढी न्युट्रिएन्ट्सहरू तपाईँको चाहिँ मिनरल्स, भिटामिन भनौँ, तपाईँ हाम्रो शरीरले एब्जर्ब गरी तपाईँ हाम्रो मेटाबोलिजम बढाइदिन्छ र त्यसले इम्युन सिस्टमलाई पनि सकारात्मक प्रभाव पार्छ। र इम्युन सिस्टम राम्रो भयो भने पक्कै पनि तपाईँ हाम्रो यो समयमा चाहिँ विभिन्न ब्याक्टेरिया भाइरससँग तपाईँ हाम्रो शरीरले फाइट गर्न सक्छ। र अर्को तेस्रो कुरा भनेको रेस्ट एन्ड रिल्याक्स, हैन। यो समयमा प्राय मानिसहरू प्यानिक हुन्छन्, डराउँछन्, तनावमा हुन्छन्। अब यो अवस्थामा तपाईँ हाम्रो मानसिक अवस्था यस्तो डराउने खालको भयो भने तपाईँ हाम्रो शरीर कमजोर हुन गई शरीरको रोगसँग लड्ने क्षमतालाई पनि यसले असर गर्दछ। त्यसैले यो अवस्थामा तपाईँ हामी फिजिकल्ली रिल्याक्स, मेन्टल्ली पिसफुल हुन जरुरत छ। फिजिकल्ली रिल्याक्स, मेन्टल्ली पिसफुल हामी यसलाई मेन्टेन सस्टेन गराउन सक्यौँ भने तपाईँ हाम्रो बडीको सेल, अर्गन सिस्टम नै एउटा अर्गनाइज हुन्छ, ब्यालेन्स हुन्छ र यसो हुँदाखेरि चाहिँ यसले एउटा अप्टिमम लेभलसम्म चाहिँ फङ्सन गर्न सक्छ, जसको प्रत्यक्ष प्रभाव फेरि पनि तपाईँ हाम्रो इम्युन सिस्टमलाई नै पर्छ र जसले गर्दाखेरि तपाईँको कुनै पनि कोरोना भाइरस मात्रै नभएर अन्य कुनै पनि रोग, फरेन इन्भेडर्स भनौँ, प्याथोजन्स भनौँ, योसँग शरीरलाई लड्नलाई चाहिँ सपोर्ट मिल्छ। र मैले यसको लागि चाहिँ यहाँहरूलाई जस्तै योग, यहाँहरूले योग गर्न सक्नुहुन्छ, त्यसै गरी मेडिटेसन गर्न सक्नुहुन्छ र खानामा अहिलेको समयमा माछा मासु अन्डा भन्दा पनि अलिकति भेजिटेरियन खानालाई चाहिँ यहाँहरूले फलो गर्नुभयो भने अलिकति तपाईँ हाम्रो लागि चाहिँ फाइदा नै हुन्छ। र अन्तमा यहाँहरूलाई यो भिडियो मन परेको खण्डमा लाइक गरिदिनु होला त्यसै गरी यहाँको केही प्रतिक्रियाहरू छन् भने कमेन्ट्स बक्समा कमेन्ट्स गरिदिनु होला र यो भिडियो इन्फर्मेटिभ छ, जानकारीमूलक छ भने यहाँहरूले सेयर गर्न सक्नुहुनेछ र यस्तै अपडेटेड भिडियोजको लागि यहाँहरूले सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। र यहाँहरू सुरक्षित रहनुहोला, सावधान रहनुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। नमस्कार,